आज होइन 9 महिनाको 6 गते है, खोल युगिल। आज मेरो स्किल टेस्ट थियो है। अनि आज स्किल टेस्ट थियो, मेरो 8:30 बजीको सिफ्टमा परेको थियो। अनि लगभग त्यहाँनिर हामी 7 बजीतिर पुगिसकेका थियौँ। 7 बजीतिर पुग्दाखेरि त्यहाँ लाइन बस्यो, दुईवटा लाइन हुँदो रहेछ। अनि लगभग 1देखि 300सम्म अनि 300देखि माथि 600सम्मको गरेर दुईवटा लाइन हुँदो रहेछ। त्यहाँबाट मेन गेटबाट छिरेर गएर भित्र ग्रुप हुँदो रहेछ होइन, 20वटा ग्रुप हुँदो रहेछ। एउटा ग्रुपमा जम्मा 30जना हुनुहुँदो रहेछ होइन। अनि त्यहाँ गएर अनि लाइन बस्ने, 20वटा लाइन, एक एकवटा ग्रुपको एउटा लाइन हुन्छ, नम्बर हुन्छ नि, त्यो नम्बर चाहिँ त्यहाँनिर तपाईँको ट्यागमा लेखेर त्यहाँ कुर्सीमा राखिदिएको हुन्छ है। त्यो ट्याग जहाँ जति नम्बर कुर्सीमा छ त्यहीँनिर गएर बस्ने। 30जनालाई चाहिँ एउटा लिडर दिएको हुन्छ। अनि उहाँ आउनुहुन्छ, उहाँहरूलाई नसोधिकन बाहिर जान पाउनुहुन्न।
250 भनिरहेको छ, त्यो तपाईँहरूलाई पहिल्यै प्रशिक्षण गर्ने बेला भन्ने हो कि केटाहरूले यत्तिकै आएर भनेको रहेछ?
नै, यो कस्तो भने यो पहिल्यै प्रशिक्षण गर्ने बेला तपाईँ जब गेटबाट छिरेर जानुहुन्छ होइन, गेटबाट छिरेर जाने बित्तिकै तपाईँ त्यहाँनिर बस्नुहुन्छ, तपाईँको ग्रुप विभाजन हुन्छ। ग्रुप विभाजन भएपछि त्यहाँ ग्रुप लिडरहरू हुनुहुन्छ। त्यो ग्रुप लिडर राख्नुभन्दा पहिला नै तपाईँलाई त्यहाँनिर माइकिङ हुन्छ है। जस्तै यो इन्टरभ्यूको छाकीसकेको एनसिएसको हुन्छ नि, अनि त्यो अब क्रियाकलापहरूको यिनीहरूको चाहिँ 100 नम्बर हुँदो रहेछ होइन। अनि अर्को त्यो रिङ पिन, अनि यता मेरो चाहिँ एसेम्बल भएर नट थियो है, हो त्यसमा चाहिँ तपाईँको 100 नम्बर होइन। अनि ह्यान्ड पावर र ब्याक पावर अनि त्यो यिनीहरूको चाहिँ 50 नम्बर हुँदो रहेछ, जम्मा चाहिँ 250 नम्बर हुँदो रहेछ। 150भन्दा माथि ल्याउने चाहिँ पास हो, अनि 150भन्दा मुनि ल्याउने चाहिँ यहीँबाट फेल नै हो भन्ने, छाकिसके पहिल्यै हुन्छ भन्ने चाहिँ हुँदो रहेछ है। त्यहाँनिर तपाईँहरूको जुन खाली छ त्यही नै रहेछ। अनि मेरो चाहिँ आज के भयो भने इन्टरभ्यूबाटै सुरु भएको थियो, भने चाहिँ छाकिसकेबाटै सुरु भएको थियो। अब ढोकामा पुग्यो, ढोकाबाट अर्को साथी निस्किन्छ, अर्को साथी निस्किसके पछाडि छिर्ने, छिरेपछि अब तपाईँहरू जस्तै अलि यता अलि अगाडितिर चाहिँ त्यहाँनिर जज गर्ने मान्छेहरू बस्नुभएको हुन्छ। अनि यता साइडमा चाहिँ अलि टाढै साइडमा चाहिँ तपाईँहरूको ठ्याक्क छिर्ने बित्तिकै अलि धेरै अगाडि चाहिँ त्यहाँनिर ठ्याक्क दुईवटा पाइला हुन्छ क्या, ठ्याक्कै खुट्टाको पाइला जस्तै होइन, खाली खुट्टा टेकेको पाइला जस्तै हुन्छ। बिस्तारै ढोका लाएर अनि त्यो पाइलामा गएर उभिने है। उभिसकेपछि अनि टक्क इन्सा गर्ने, इन्सा गरेपछि बोलाउनुहुन्छ। अनि बोलाइसके पछाडि भन्दा अलिकति अगाडि नै बस्नु, त्यहाँनिर चाहिँ हेर्नु हुँदो रहेछ। मेरो पनि अलिकति उठेर हेर्नु भएको थियो त्यहाँनिर, त्यो स्टपभन्दा अलिकति अगाडि नै बस्नु। बसिसकेपछि त्यहाँ अनि नेपाली पनि हुनुहुन्छ, एकजना नेपाली एकजना कोरियन हुनुहुन्छ त्यहाँनिर। अनि नेपालीले छाकिसके सिजा घाँसे हो भनेर कोरियनमै भन्नुहुन्छ। अनि त्यहाँबाट तपाईँले सुरु गर्नु है, सुरु गरिसकेपछि सुरु गर्ने, मैले पनि सुरु गरेँ। अनि गरिसके पछाडि मलाई अनि छाकिसके सकिसके पछाडि अनि त्यहीँनिर कहीँ जानु परेन, त्यहीँनिर बसेर अनि एनसिएस क्वेसन सोध्नु भएको थियो। एनसिएस क्वेसन के सोध्नु भएको थियो भने कोरियामा गएर तपाईँले काम गर्न सक्ने चाहिँ केही विशेष सिप छ भनेर सोध्नु भएको थियो।
ल, सोधेको क्वेसन चाहिँ तपाईँले अभ्यास गर्नुभएको थियो?
नै, मैले चाहिँ नर्मली यो क्वेसन अभ्यास नै चाहिँ गरेको थिएन, हाम्रो त्यो ग्रुपमा आएको थियो त्यही एकचोटि हेरेको थिएँ, भन्दा नि ठ्याक्कै आउने बेला म्यासेज आउने बेला हेरेको थिएँ, त्यति हेर्दै फ्याट्टै याद चाहिँ आइहाल्यो, त्यही भनेर यो हो है भनेर याद आइहाल्यो, मैले चाहिँ त्यही भन्ने है।
छाकिसक्यो राम्रो गर्छ, उसलाई चाहिँ क्रस क्वेसन धेरै नआउँदो रहेछ भन्नुभएको छ होइन, तपाईँको विचारमा चाहिँ के लाग्यो?
हो, मलाई पनि त्यही लाग्यो। कस्तो हुन्छ भने टक्क अब तपाईँ रुम बाहिर बस्नुहुन्छ नि त, ट्याक्क रुम ढोका बाहिर बस्नुहुन्छ, भित्रको कुरा त सुनिन्छ नि त, बाहिरको हल्ला पो गरिँदैन, भित्र जाँदैन, भित्र त अब सकेसम्म ठुलो साउन्डले भन्ने भन्ने हुन्छ होइन। त्यहाँनिर अब सुनिन्छ सबै, कोही कोही छाकिसक्यो अड्केको बेलामा धेरै टाइमसम्म सोध्नुहुन्छ, धेरै टाइम पछाडि निस्किनुहुन्छ होइन। अनि कोही कोही अब अलि हुन्छ नि अब राम्रोसँग भन्नुहुन्छ होइन, ठुलो स्वरले भन्नुहुन्छ, टक्क अनि दुई तिनवटा क्वेसन त्यत्तिकै सोधेर अनि फुत्त निस्किहाल्नुहुन्छ। त्यो चाहिँ हो रहेछ। तपाईँ जस्तै अब अड्किनु भयो होइन, अकमकिनु भयो होइन, अब त्यत्तिकै अब शुद्ध राम्रोसँग बोल्न सक्नु भएन तिनीहरू हो भने चाहिँ तपाईँलाई अझै दुई तिनवटा दुई तिनवटा चार पाँचवटा क्वेसन जति तपाईँले नराम्रो गर्नुहुन्छ नि त्यति तपाईँलाई अब क्वेसन सोध्ने नै हो क्या, त्यहाँनिर झन् धेरै क्वेसन सोध्नु नै हुँदो रहेछ।
भनेपछि तपाईँको विचारमा इन्सादेखि लिएर प्रोनाउन्सिएसनदेखि लिएर सबै कुरामा जो इन्टरभ्यू दिने, स्किल टेस्ट दिने हुनुहुन्छ उहाँहरूले सबै कुरामा ध्यान दिनुपर्छ होइन त?
हजुर, तपाईँहरूले ठ्याक्क त्यो तपाईँहरू जब ढोकाबाट छिर्नुहुन्छ नि, ढोकाबाट छिर्ने बेलादेखि त्यो ढोका खोल्नेदेखि लिएर त्यो दुईवटा पाइलामा गएर उभिनेदेखि लिएर अनि त्यहाँनिर गएर स्टपभन्दा अलिकति अगाडिदेखि अगाडि उभिने, स्टपमा नगिजिकन उभिने होइन, तिनीहरू देखेर अब छाकिसके सिधा गर्नुभन्दा अगाडि इन्सा कस्तो गर्ने भन्ने कुराहरू लिएर अनि इन्सा गरिसके पछाडि नै उतापट्टि कोरियन सरले बोलाउनुहुन्छ, त्यहाँ कसरी जाने भन्ने कुरा तिनीहरू सबै हजुरले ध्यान दिएर अनि त्यो निस्किने बेला सबै कुरा सकिसके पछाडि नै निस्किने बेलामा ढोका खोलेर अनि त्यहाँबाट ढोका पनि बिस्तारै लाएर होइन त्यसरी कसरी निस्किनुपर्छ भन्ने कुरा तपाईँहरूले ध्यान दिनुपर्छ है। त्यस क्वेसन सोधिसके पछाडि अनि 1 केजीमा चाहिँ कति ग्राम हुन्छ भनेर एउटा क्वेसन गर्नुभयो। अनि त्यहाँबाट त्यो पनि भने। अनि त्यहाँबाट अनि ओइन सोनु लोलिसियो भनेर भन्नुभयो, त्यो पनि गरेँ। अनि नेरिसियो भन्नुभयो, झारेँ। अनि याङसोनु रोलिसियो भन्नुभयो, त्यो पनि भइहाल्यो। अनि नेरिसियो भने झारेँ। अनि थोइरो फोसियो भन्नुभयो पछाडि। अनि त्यहाँबाट छन्गी तुरिलको चित्र सोध्नुभयो। त्यहाँबाट अनि फनिया खेल्ने फसुको चित्र सोध्नुभयो। अनि त्यहाँबाट मादेको चित्र सोध्नुभयो, चारवटा सोध्नुभयो। अनि त्यहाँबाट अनि त्यति सोध्नुभयो। अनि सोध्नु भएपछि अनि यता नेपालीले नेपाली सर पनि हुन्छ, ल सक्यो बाहिर जानु भन्नुभयो।
अनि यो कलर भिजनको हो कि धेरै समस्या, कति मान्छेहरूले मैले हेर्नै बिर्सिएँ, कताबाट देखाउने भन्ने हुन्छ। तपाईँलाई चाहिँ कलर भिजन चाहिँ कस्तो लाग्यो त्यहाँ?
त्यहाँ कलर भिजन के हुन्छ भने तपाईँलाई ठ्याक्क इक्जाम दिन जस्तै गरी नै एउटा ट्याब दिएको हुन्छ। ट्याब दिइसके पछाडि ट्याबमै एक साइडमा चाहिँ हजुरलाई कलर भिजनहरू हुन्छ होइन। एक साइडमा चाहिँ हजुरले अब त्यो नम्बर कति कलर भिजनमा कति नम्बर छ त त्यो टाइप गर्नेवाला हुन्छ होइन। टक्क त्यो टाइप गर्नेको माथि तपाईँको जुन तल अब किबोर्ड हुने भयो होइन, किबोर्डको माथि कति टाइप गर्नुभयो भनेर हुन्छ। त्योभन्दा नि माथि चाहिँ तपाईँको कतिवटा मिल्यो कतिवटा रङ छ होइन, कतिवटा राइट कतिवटा रङ छ भनेर तपाईँले एउटा लगभग त्यहाँनिर 15 छ भने 15 टाइप गरेर नेक्स्ट गर्नुहुन्छ नि। तपाईँको मिल्यो भने हरियो साइडतिर त्यहाँ एक नम्बर थपिने हो होइन, मिलेन भने चाहिँ यता पहेँलो साइडतिर एक नम्बर थपिन्छ होइन। त्यहाँनिर तिनीहरू तपाईँले सबै हेरिसक्दाखेरि नि अब दुई तिनवटा मिलाएको छैन भने नमिलातिर दुईवटा देखाउने हो, मिलाएको भने यता मिलेकोतिर देखाउने भयो, सबै मिल्यो भने त्यति देखाउनु भयो होइन। मलाई चाहिँ 7वटा थियो, मेरो चाहिँ सबै मिल्यो है। ए हामी टक्क ढोकाबाट छिरेर टक्क यसरी घुम्छौँ नि त, एउटा रुममा 9जना छिराउनुहुन्छ। अनि 9जना छिराएपछि तिनवटा आयो। अब मेरो चाहिँ एसेम्बल भएर नट बोल्ट परेको थियो, नट बोल्ट अनि रिङ अनि पिन थियो है। अब तिनवटालाई 9जना ती 3जना भयो होइन। तपाईँले अब रिङहरू चेक अब हेर्नुहुन्छ तपाईँले त्यत्तिकै होइन, केही नभनिकन। अनि छुन्बी भने पछाडि हात उठाउनुहुन्छ तपाईँहरूले, कोरियनले नै आएर छुन्बी भन्नुहुन्छ। छुन्बी भनेपछि चाहिँ तपाईँहरूले हात उठाउनुहुन्छ। अनि त्यहाँबाट सिजाक भनेपछि सुरु गर्नुहुन्छ है। चाहिँ पिन हाल्ने थियो होइन, पिन चाहिँ यहाँभन्दा अलिकति अलिकति झिनो होइन, नर्मल प्र्याक्टिस गरिरह भन्दा यता बाहिरको भन्दा अलि झिनो अलि छोटो हुँदो रहेछ के। त्यो बोर्ड चाहिँ सबक्क राम्रो होइन मिलेको। त्यहाँनिर चाहिँ फागुनी ठुलो भएपछि चाहिँ अब त्यहाँ ब्याट भेटिने होइन, ल्याएर ड्याङ हाल्दाखेरि त्यो पनि यता नर्मल यता प्र्याक्टिस गऱ्यो भन्दा छिटै सकिन्छ। नआत्तिकन गर्नु होइन। यहाँनिर नर्मल मैले पनि त्यही 45-50 सेकेन्डमा सक्थेँ, त्यहाँनिर गएर लगभग धेरै टाइम लाग्यो होइन, 30-35 सेकेन्डमा सकेँ। तर त्यो रिङ चाहिँ छिराएर हिँड्छ क्या एपमा। तपाईँहरूले चाहिँ के गर्नु भने टक्क तपाईँले सकिसके पछाडि नि एकचोटि हेर्नु के, हेर्नु अनि मात्रै हात उठाउनु होइन। अनि त्यहाँबाट मैले फुत्तै हात उठाइदिइहालेँ। अनि अब अनुसन्धान गर्दा ल्याएर त्यहाँनिर हेर्दै हुन्थ्यो घुमाएर, त्यो मैले याद गरेन छु। अनि त्यो रिङ चाहिँ छिरेर हिँड्छ क्या, ग्यापमा छिरेको रहन्छ। मेरो चाहिँ त्यो एउटा गल्ती भयो आज। अनि त्यस पछाडि ठ्याक्कै रिङ पछाडि मेरो चाहिँ बोल्ट नै आएको थियो।
तपाईँको विचारमा चाहिँ त्यहाँ त्यो नट बोल्ट गर्दा चाहिँ सबैभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ के जस्तो लाग्यो?
सबभन्दा ध्यान दिनुपर्ने कुरा त पहिला वासर हेर्नु होइन। तपाईँहरूले अब त्यो कस्तो भने वासर अब तपाईँहरूले त्यहाँनिर 8वटा मात्रै वासर छ, बाहिर डबल डबल हाल्ने भन्ने सुनिराख्नु भएको होइन। त्यहाँनिर गएर डबल डबल हाल्नु भने त पुग्दैन नि त, अनि त्यहाँनिर पुग्दैन, त्यो एउटा हो। कस्ने बेलामा त्यो धेरै टाइट नगर्नु कि तपाईँहरूले, त्यो प्लास्टिक हो अनि नटले दुईपट्टिबाट च्यापिँदा त त्यत्रो 16 नम्बर नटले त्यो च्यापिँदा त जति के छ त्यति किच्चिने हो नि त, त्यो किच्चिने भएपछि
अनि त्यो टाइप हुन्छ नि ABCDE type छ, त्यो टाइप चाहिँ हामीले कतिको ध्यान दिनुपर्छ?
हजुर त्यो टाइप चाहिँ धेरै नै ध्यान दिनुपर्छ। त्यहाँ अब कतिलाई चाहिँ कस्तो हुँदो रहेछ भने धेरै साथीहरूलाई चाहिँ अब यसरी देखाउने नि भन्नुभयो होइन। मेरो तालमा चाहिँ हाम्रो चाहिँ अगाडि नै टालेको थियो। अनि लगभग 3जना हुन्छ नि, 3जनाले नै टक्क 3जनालाई नै एउटै टाइप दिनु हुँदो रहेछ। एउटै टाइप दिएपछि अनि सुरु गर्ने, सुरु गरेपछि अब हतारमा कस्ने, धेरै पनि नकस्नु होला होइन, टक्क हातले पहिला कति कसिन्छ कस्ने, त्यहाँबाट अनि रेन्चुले लगभग दुईचोटि जति कस्ने, अनि तपाईँले खोल्दा पनि दुईचोटि नै खोल्नु के। त्यो रेन्चुले एकचोटि खोलेर अनि अघि चाहिँ दुईचोटि कसाएको छ, एकचोटि खोल्दाखेरि त खुल्दैन नि त, त्यही भएर अनि त्यो चाहिँ त्यति। त्यो कस्ने बेलामा चाहिँ हजुरले अब टाइमभित्र 2 मिनटभित्र चाहिँ तपाईँले 5चोटि खोलेर फिटिङ गर्दा पनि भ्याउनु पऱ्यो, तपाईँले टाइम मिलाउन सक्नुभयो भने हुन्छ है। अनि
ह्यान्ड पावरको लागि तपाईँको त्यो एडजस्ट गर्न पाउने कसैले नपाउने भनिरहेछ, तपाईँहरूको ग्रुपमा चाहिँ दियो कि दिएन एडजस्ट गर्नलाई ह्यान्ड पावरको?
के को लागि? ए ह्यान्ड पावरको लागि टक्क छिर्ने होइन, छिरिसके पछाडि लगभग तपाईँलाई उहाँले भन्नुहुन्छ होइन, भन्नुहुन्छ अब तपाईँहरूले यसरी एडजस्ट गर्न पाउँछ होइन, तपाईँलाई जतिमा सजिलो लाग्छ त्यसरी गर्न सक्नुहुन्छ है। तपाईँ लिइसके पछाडि ल रेडी हुनुहुन्छ भनेपछि अँ रेडी छु भने पछाडि उहाँले सिजाक भनिदिनुहुन्छ होइन, अनि आफूले थिच्ने अनि यस्तो गरेर देखाउने है, यस्तो गरेर देखाउनु पर्दछ। अनि दाहिनेको पनि त्यसै गर्ने हो। अनि त्यो ब्याक पावर चाहिँ अब तपाईँलाई अब कति कति लामोमा होइन, लामोमा हानिराख्नु भयो, छोटोमा कतिमा तपाईँलाई अब सजिलो हुन्छ त्यतिमा मिलाएर त्यो पनि गर्न पाइन्छ है। बाँकीहरूले चाहिँ के गर्नु भने अब जस्तो अब तपाईँले यहाँ सरहरूलाई सोध्नुहुन्छ होइन, जस्तो यहाँ साथीहरूसँग कुरा गर्नुहुन्छ नि, त्यस्तै गरी तपाईँले सोध्न मिल्छ क्या त्यहाँनिर तपाईँलाई।